अहिले यहाँ अद्वितीय सम्मासम्बुद्ध हुने व्यक्तिले अंशको कुरालाई लिएर आफ्नो भाइलाई मारिएको हुँदा नर्कमा गएर दुःख कष्ट भोग गर्नुभयो। यतिले मात्र पुगेन, बुद्ध हुँदा पनि यो कर्मले छाड्यो? छाडेन है। बुद्ध हुँदा पनि यो कर्मले छाडेन। त सातौं नम्बरको विपाक चाहिँ के थियो त भन्दा जुन औँलामा चाहिँ उहाँलाई चोट लाग्यो भगवान शास्तालाई, उक्त चोट चाहिँ के भएको थियो त भन्दा रगत जमेको थियो। के जमेको थियो? रगत जमेको थियो। उक्त रगतलाई निकाल्नको निम्ति हाम्रा जीवक वैद्यले शल्यक्रिया गर्नु परेको थियो, चिर्नु परेको थियो। खुट्टाको औँला चाहिँ चिरेर त्यो जुन जमेको रगतलाई चाहिँ फाल्नु परेको थियो। यसरी चिराई खानुको विपाक चाहिँ के हो नि? त्यसै त यो विपाकलाई भोग गर्न परेको त होइन होला भन्दा भगवान शास्ताले हे भिक्षुहरू हो, अतीत जीवनमा रे म चक्रवर्ती राजा त होइन, एक छत्र राजा। एक छत्र राजा भनेको एउटा नगरको भनौँ, एउटा सहरको भनौँ, एउटा सानो राजा, सानो देशको म राजा भएर जन्म लिएको थिएँ, प्रदेश राजा भनौँ। राजा भएर जन्म लिएको समयमा अब गाउँ घर सहरमा राजा आउनुभयो भने त सबैले स्वागत सम्मान गर्न पर्यो। जस्तै गाउँघरमा मुखियाहरू आयो भने जुन प्रकारले सम्मान गरिन्छ त्यो प्रकारको हजुरहरूले अनुमान लगाएर बुझ्नुहोस्। यसरी सम्मान गर्ने क्रममा उहाँ एक दिन गाउँ जानुभएछ। गाउँ जाँदा सबै प्रजाहरूले ओहो राजा आउनुभयो भनेर सम्मान गर्दाखेरि सम्मान प्राय केले गरिन्छ भन्न नपर्ला है। अतिथि आयो भने केले स्वागत गर्नुहुन्छ नि? आफ्नो घरमा अतिथि आयो भने खिलाउने पिलाउने बेलामा केले सम्मान गर्नुहुन्छ? केले? विशेष पाहुना भने त ओइला र छोइला बिना त हुँदैन नि, होइन त? टक्राइहाल्नुहुन्छ नि, गुरुमाको अगाडि भन्न गाह्रो मान्नुभएको होला है त। अनि प्रदेश राजालाई यहाँनिर रक्सी र आदि इत्यादि राखिदिए। राखिदिने बित्तिकै उहाँले पनि बोधिसत्व बुद्ध हुने व्यक्तिले उक्त चिजलाई सेवन गर्नुभयो। सेवन गर्दाखेरि अब सेवन गरेपछि त लाग्ने त भयो नै, होइन त? जब उक्त चिजलाई सेवन गरेर उहाँ मग्न हुनुहुन्थ्यो त्यही समयमा एकजना व्यक्ति चाहिँ उहाँको अगाडिबाट आउनुभयो रे। आउँदा उहाँलाई रिस उठ्यो। के उठ्यो? हेर्नुहोस् है, पिउँदाखेरि होस हुन्छ? हुँदैन नि त, होइन? त्यही भएर पिउने व्यक्ति मऱ्यो भने कहाँ जान्छ? कहाँ जान्छ? र अनि जन्म्यो भने फेरि के भएर जन्मिन्छन्? पागल। के भएर? तपाईँले जति पनि पागलहरू देख्नुहुन्छ नि, संवेग जगाउनुहोस्। जुन व्यक्तिले धेरै पिउँछ नि त्यो व्यक्ति मनुष्य जीवन पाउँदा पनि बौला हुन्छ। किन? उसले चिजै यस्तो सेवन गरेको छ कि बौलाउने चिज। यदि होइन थोरै मैले त अलिकति मात्रै पिएको हो यदि भन्छ भने रे त्यो व्यक्ति चाहिँ पागल त हुँदैन, र पनि मुखबाट रियालहरू छोडिराख्ने, बोलेको वचनहरू प्रष्ट नहुने, गएर केही शिक्षाहरू अध्ययन गर्न नसक्ने, स्कुल गएर पढ्न नसक्ने त्यस्ता बालकहरू पनि देख्नुभएको छ कि भएको छैन? त्यो के को फल हो? सुरापानको। के को? हेर्नुहोस् है, अहिले यहाँ बोधिसत्वले के शिक्षापदलाई बिगार्नुभयो त भन्दा पञ्चशील अन्तर्गतको सुरामेरय भन्ने शिक्षापदलाई बिगार्नुभयो। धेरै कुरा होइन, यति पञ्चशीललाई पालन गर्न सकियो भने कति सुखी भइन्थ्यो र यति पञ्चशीललाई पालन गर्न नसक्दाखेरि कति तपाईँ हामीहरूलाई दुःख आइलाग्छ भन्ने कुरा त यहाँ बोधिसत्वको घटनाबाट हेर्नुहोस्। सुरापान भन्ने एउटा शिक्षापदलाई के गर्नुभयो? बिगार्नुभयो। बिगार्नुभयो, रिस उठ्यो, रिस उठ्यो। अब राजा हो, राजाकोमा के हुन्छ? पावर हुन्छ नि त। पावर हुने बित्तिकै के गर्नुभयो त भन्दा बिचरा कुनै दोष नभएको त्यो हिँड्दै गरेको व्यक्तिलाई चाहिँ एक्कासी गएर हानेर मारिदिनु भयो। हेर्नुहोस् त, बिना कारण, कुनै पनि केही दुःख दिएको पनि होइन, उसलाई आएर केही भनेको पनि होइन, त्यो पिएको जोसमा चाहिँ होस नहुँदाखेरि गएर हानेर मारिदिनु। सुरापानबाट के कर्म गर्न पुग्नुभयो? पानातिपाता। ल हेर्नुहोस्, दुईटा शिक्षापदलाई उल्लङ्घन गरिदिनु भयो। पञ्चशील अन्तर्गतको दुईटा शिक्षापदलाई उल्लङ्घन गर्नुभयो। सुरुमा के गर्नुभयो? सुरामेरय गर्नुभयो, दोस्रोमा पानातिपाता। ल हेर्नुहोस्, अनि जब यो कर्मले उहाँलाई फल दिँदा कहाँ जानुभयो रे त भन्दा नर्कमा गएर दुःख कष्ट भोग गर्नुभयो। कहाँ गएर? नर्कमा गएर दुःख कष्ट भोग गर्नुभयो। नर्क भन्दा यो नर्क पनि हजुरहरूले सम्झिनु भएको छ होला, एउटै प्रकारको एउटै किसिमको हुन्छ भनेर। नर्क महानर्कहरू 8वटा छन्। कतिवटा? 8वटा। यो नर्क कहाँ छ त भन्दा त्रिपिटकमा आए अनुसार भन्नुपर्दा, पिटकमा उल्लेख गरिए मुताबिक तपाईहरुलाई बताउनु पर्दा, यो अहिले तपाई हामी बसिएको यो जुन भूमि छ, यो भूमिबाट 14 योजन मुनिबाट चाहिँ नर्क प्रारम्भ हुन्छ। जुन यो ठुल्ठुला नर्कहरू आठवटा आठ तल्ला भनेर बुझ्नुहोस् न, हजुरले त घर मात्रै ठुल्ठुलो देख्नुभएको होला, यहाँ त नर्क पनि विभिन्न पो छ त है। त्यो एक तल्ला र अर्को तल्ला कति फरक छ त भन्दा 15 योजनको फरक छ। कति योजनको? त्रिपिटकमा सबै कुरा खोलिदिएको छ, देखाइदिएको छ, नर्क कसरी छ, कुन प्रकारले बसिन्छ, कुन कर्मले कुन नर्कमा गइन्छ। र अनि यो आठवटा महानर्कलाई छेउछाउबाट फेरि पाँचवटा नर्कहरूले पर्खाल लगाइएको छ। जसरी तपाई हामीले आफ्नो घरलाई सुरक्षा गर्न बारबेरा बाउन्ड्री लगाइन्छ नि, त्यस्तै गरी यो महानर्कहरूलाई पाँचवटा नर्कहरूले के गरेको छ? घेरा लगाइदिएको छ। अब हिसाब गर्नुहोस् है सबैजना बसिकन, टाठो हुनुहोस्, झमझम नगर्नुहोस्, मैले हेर्दैछु। अब हिसाब गर्नुहोस्, आठवटा महानर्क अनि वरिपरि कतिवटा? म हिसाब दिन्छु नि। आठवटा महानर्कमा पनि उपनर्कहरू हुन्छ अरे। उपनर्क चाहिँ नर्कको आकार कस्तो हुन्छ अरे त भन्दा गोलाकारमा हुँदैन अरे, चारपाटे हुन्छ अरे। चारपाटे भनेपछि चार मुख हुने भयो नि त, होइन त? त्यो चार मुखमा एक मुखमा उपनर्क चाहिँ चार चारवटा हुन्छ अरे। भनेपछि चार चारवटा चार मुख भनेपछि एउटा नर्कमा उपनर्क कति भयो? हजुरहरूलाई अलिकति पानी पनि छम्किनु पर्यो नि, होइन भने हो गुरुमा हो हो भन्न थाल्नुभयो, हो हो भनेर कुरा बुझिँदैन, होइन त? कति निक्ल्यो? 16। अब 16लाई हजुरहरूले फेरि 8मा चाहिँ हिसाब लगाउनुहोस्, एउटाको पो 16 हो त, यहाँ त महानर्क त 8वटा छ, 8वटालाई 16को हिसाब लगाउँदा कति निक्ल्यो? अब घर घर हिसाब गर्नुहोस्, अब घर घर हिसाब गर्नुहोस्, 128। ल हेर्नुहोस्, नर्कको तल्ला सिद्धो त भन्दा सिद्धेको छैन अरे, सिद्धेको छैन, सिद्धेको छैन भन्नाले एकछिन त्यसलाई छोडौँ। पहिला यो महानर्क 8वटा के के हुन् सुनि हेरौँ न अलिकति। नम्बर 1मा सञ्जीव अरे, दोस्रोमा कालसुत, तेस्रोमा सङ्घात, चौथोमा रोरुव, पाँचौँमा महारोरुव, छैठौँमा तापन, सातौँमा महातापन र आठौँमा अवीची नर्क। महानर्क जम्मै कतिवटा? 8वटा है। जुन व्यक्तिले पञ्च अनन्तरीय कर्म गर्छ, पञ्च अनन्तरीय कर्म भनेको मातुघातक आमालाई मारिएको पाप, पितुघातक बुबालाई मारिएको पाप, अरहन्त घातक अरहन्तहरूलाई मारिएको पाप, बुद्ध लोही पादक भगवान शास्तालाई अहिले जसरी देवदत्तले रगत जम्ने गरी दुःख कष्ट दिनुभयो, त्यो कर्मले देवदत्त कहाँ जानु पर्यो अब? अवीची नर्क। अस्ति सुन्नुभयो नि, जीवितै अवीची नर्क जाने 3 जना को को हुन्?
देवदत्त, अनि सुप्रबुद्ध अनि चिञ्चमाणविक।
सुप्रबुद्ध भनेका को हुन्?
देवदत्तको ससुरा,
देवदत्तको बुवा,
भगवानको ससुरा।
यशोधरा देवीको बुवा, भगवान शास्ताको मामा पनि ससुरा पनि। हेर्नुहोस् त, अद्वितीय सम्मा सम्बुद्ध लोकमा हुँदा हुँदै पनि नर्कबाट आफ्नो जेठानलाई भनौँ, सालालाई भनौँ अथवा आफ्नो बुबालाई भनौँ बचाउन सकियो त? आफूले गरिएको कर्म अनुसार जीवितै के हुन पर्यो? हेर्नुहोस् त अहिले यहाँ देवदत्तले भगवान शास्तालाई रगत जम्ने गरी जुन दुःख कष्ट दिनुभयो, अब यसको फल कतै पनि खोज्नु पर्दैन, सोझै कहाँ त भन्दा अवीची नर्क, कसैले पनि बचाउन सक्दैन। अब यो 8वटा महानर्कहरू मध्येको सबसे अन्तिम नर्क हो अवीची नर्क भनी सञ्जीव नर्क भनेको चाहिँ कस्तो त भन्दा फेरि फेरि बार बार पटक पटक जीवित भइरहने भएको कारणले यसलाई सञ्जीव भनियो रे। पटक पटक जीवित हुने भएको कारणले गर्दा। पटक पटक जीवित भनेको केलाई भन्न चाहेको त भन्दा हामीले गरिएको अकुशल कर्मको फलले फल दियो र निरय भने नर्क पतन भइयो भने जबसम्म कर्म सिद्धिँदैन तबसम्म मरिँदैन अरे। कस्तो प्रकारको भोग भोग गर्नुपर्छ रे त भन्दाखेरि यो सञ्जीव नर्कमा भोग गर्नुपर्ने भोग भनेको कुन प्रकारले देखाइएको छ त भन्दा तातेको गोल बलेको फलाममा चाहिँ हिँड्नुपर्छ अरे।
त्यतिले मात्रै पुग्दैन अरे। एकचोटि अनुमान लगाइ हेर्नुहोस्, हामीलाई थोरै एउटा चक्कुले काट्दा कस्तो वेदना हुन्छ, सानो एउटा आगोको झिल्काले पोल्दा हामीलाई कति कष्ट हुन्छ। अब यहाँ त बलेको गोलमा चाहिँ हिँड्नुपर्ने कस्तो हुन्छ होला। अनि त्यो आफ्नो शरीरलाई चाहिँ हुन्छ नि एउटा अचानो जस्तो ठाउँमा राखेर चाहिँ पिस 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 टुक्रा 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 पारिदिन्छन् रे। त्यो टुक्रा टुक्रा पार्दाखेरि कति असह्य पीडा हुन्छ, त्यो पीडा सहन्छ, तुरन्तै फेरि जस्ताको तस्तै हुन्छ। आइया आइया आत्थाथा गर्छ, बचाउनुहोस् भन्छ, कराउँछ, विलाप गर्छ, तर त्यहाँ कोही पनि बचाउनेवाला छैन। अहिले यहाँ कर्म गर्दा पो सबैजना एकजुट भइन्छ, मिलेर गरिन्छ, तर भोग गर्ने बेलामा त आफ्नो कर्म आफ्नो आफ्नो जस्तो जस्तो कर्म हो सोही अनुसारले फल भोग गर्ने त हो नि। अनि फेरि ऊ जीवित भएर आउँछ, फेरि अचानकमा राखेर उसलाई पिस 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 पारिन्छ। त्यतिले मात्रै पुग्दैन अरे। तपाईँले तामा तासेको देख्नुभएको छ नि, तास्नु पनि भएको होला। तामा मोटो किनेर ल्याउनुहुन्छ अनि त्यसलाई के गर्नुहुन्छ, स्लाइस होइन त, जस्तै आलु चिप्स कसरी बनाउनुहुन्छ, पातलो काट्नुहुन्छ नि, त्यस्तै गरी सम्पूर्ण शरीरलाई पातलो काटिदिन्छ अरे। सञ्जीव नर्कमा भोग गर्नुपर्ने। यो नर्कको आयु कति हुन्छ जान्ने इच्छा छैन? छैन। जान्ने इच्छै भने संवेगै जाग्दैन नि, संवेगै जागेन भने त अकुशल गर्न पुगिन्छ नि, होइन त? सुन्ने कि नसुन्ने? नसुन्ने भने त भन्दिनँ। यो सञ्जीव नर्कको आयु कति हुन्छ भन्दा तपाईँ हाम्रो आयुले देखाउँ, तपाईँ हाम्रो आयु अनुसार भन्नुपर्दा तपाईँ हाम्रो 90 करोड आयु, 90 लाख आयु चाहिँ सञ्जीव नर्कको एक दिन एक रात। कति रे? हामीले त अनुमान पनि लाउन सक्दैनौँ। अहिले हामी कतिको आयुमा छौँ? कतिको आयुमा छौँ? छैन नि, 100 पनि 75 त घट्यो। कसरी घटाउने थाहा छ हजुरलाई? मैले घटाउने तरिका सिकाएको थिएँ। भगवान् शास्ता लोकमा उत्पन्न हुनुभएको कति सय कतियौँ बुद्ध पूर्णिमा हामीले मनायौँ? 2600 कि 2500? 2600 के भन्नुहुन्छ? 2500 हो कि 2600 हो?
2567।
2600 भन्दै हुनुहुन्छ उहाँ। कति रे? 2500? हजुर, बुद्ध पूर्णिमा, बुद्ध पूर्णिमा
बुद्ध जयन्ती चाहिँ पूर्णिमा चाहिँ 2567।
भनेपछि अझ 67लाई एकछिन छोड्नुहोस्, 25लाई मात्रै राख्नु। प्रत्येक 100मा एक घटाउनु रे। प्रत्येक 100मा के गर्नु? एक घटाउनु। भनेपछि अहिले तपाईँ हाम्रो आयु हुन त भगवान् शास्ता लोकमा उत्पन्न हुनुभएको 100 वर्षको आयुमा होइन त? अहिले भगवान् शास्ता परिनिर्वाण भएर जानुभएको कति भयो? 2567औँ त हामीले मनायौँ, अब आउने त 68औँ हो। त्यो 67 68लाई एकछिन छोड्नुहोस्, 25लाई मात्रै ल्याउँ। 100मा एक घटाउँदै जाँदा 25 त के गर्नु पर्यो? माइनस गर्नु पर्यो नि त। 100मा 25 माइनस गर्दा कति रह्यो? त्यो पनि कन्फर्म छैन। तपाईँ हाम्रो आयु त्यति नै बाँचिन्छ भन्ने छैन। हुनसक्छ 80 पनि बाँचेला, 85 पनि बाँच्न सकेला, त्यो आफ्नो ठाउँमा छ। तर आयु चाहिँ हिसाब गर्दाखेरि अहिले तपाईँ हामी कतिमा झर्दैछौँ? यो आयु घट्दै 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 कहाँसम्म पुग्छ? 10 वर्षमा पुग्छ। कहाँ पुग्छ? 10 वर्ष। 5 वर्षको कुमारी चाहिँ आमा बन्छन् रे। 5 वर्षको कुमारी के भन्छन्? त्यही भएर त हिजो आजको बालकहरू कति टाठा छन्, कति बाठा छन् होइन, कति चाँडो कुरा बुझ्छन्। हजुरहरूले आफ्ना सन्तानहरू जन्माउँदाखेरि कति दिनसम्म त आँखै खोल्दैन भन्नुहुन्थ्यो, तर हिजो आजका बच्चाहरू जन्मिन नपाउँदै सबैतिर के गरिसकेका हुन्छन्? किन? उनीहरूको आयु कम छ नि त। अत छोटो आयुमा नै सबै काम, त्यो 5 वर्षको उमेरमा ऊ आमा बनेर 10 वर्षसम्ममा ऊ अजी बनेर नातानातिना, जुन नातानातिनालाई देखेर नातानातिनासँग खेलेर चाहिँ ऊ मर्ने कति वर्ष त भन्दा 10 वर्षमा अरे। त्यस्तै गरी आयु बढ्दै जाँदाखेरि कहाँसम्म जान्छ रे त भन्दा असङ्ख्यसम्म जान्छ। देउताको भन्दा पनि मनुष्यको आयु लामो हुन्छ, त्यो समय पनि आउँछ है। अहिले यहाँनिर हामीहरूलाई 90 लाख भन्दाखेरि त बाबा कल्पनै गर्न गाह्रो भयो त, हामी त 100 पनि छैनौँ होइन त। हामीहरूको 90 लाख आयु चाहिँ कति दिन रे? एक दिन एक रात। के को? सञ्जीव नर्कको। हेर्नुहोस् त, नर्क पतन भइयो भने कतिसम्म दुःख कष्ट भोग गर्नुपर्छ भन्ने कुरा अब आफै अनुमान लगाउनुहोस्। एक दिन एक रात नै यति लामो हुन्छ भने मानिलिउँ अब सञ्जीव नर्क चाहिँ हामीहरूले नर्कको आयुको हिसाबले 500 चाहिँ भोग गर्नु छ, 500 आयु चाहिँ छ भने अब इन्टु गर्नुहोस् त कति हुन्छ होला। तपाईँहरूको कम्प्युटर र तपाईँहरूको कलकत्तामा अक्षर पनि अटाउँदैन होला हो। अब दिमागले हिसाब गर्नु त गाह्रो छ, अब टाइपै गर्दा पनि अक्षर अटाउँदैन।
एक दिन एक रातको आयु त 90 लाख भनेपछि यसरी दुःख कष्ट भोग गर्नुपर्छ। यो भयो सञ्जीव। दोस्रोमा छ के त भन्दा कालसुत रे। कालसुत नर्कमा चाहिँ कस्तो प्रकारले भोग गर्नुपर्छ त भन्दा यो कालसुत नर्क भनेको चाहिँ तपाईँले सुत भनेको सूत्र भनेर बुझ्नु, सूत्र भनेको धागो, के हो? धागो। जसरी मिस्त्रीहरूले घर बनाउँदाखेरि, बिल्डिङ बनाउँदाखेरि यतादेखि उता डोरी टाङ्न पर्यो, सोझो हेर्न पर्यो भने के टाङ्छन्? सुता टाङ्छन् नि, होइन? त्यस्तै गरी चाहिँ तपाईँ हामीहरूलाई के गर्छन् रे त भन्दा निरय भन्ने नर्कमा पतन भएर यदि कालसुत नर्कमा चाहिँ भोग गर्न पर्यो भने नरकपालहरूले लखेर्छन् रे। कहाँ त भन्दा रपरपी अघि भनेको बलिरहेको फलाममा चाहिँ लखेर्छन्। त्यहाँ धेरै मानिसले लखेर्दा आफू चाहिँ एक्लो व्यक्ति दगुर्नु पर्दाखेरि त सकिँदैन नि त। अनि ऊ लड्छ, लड्यो भने सबै नरकपालहरूले आएर उसलाई त्यहीँ थिच्छन् रे। थिचेर उसलाई के गर्छन् रे त भन्दा अघि भनिएको सुत भन्ने सूत्रले चाहिँ सबै शरीरलाई पाट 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 गराएर टाँगिदिन्छन् रे, यानि मास्क लगाइदिन्छन् रे। कसैलाई 4 भाग, कसैलाई 8 भाग, कसैलाई 16 भाग, अनि त्यो जसरी भाग लगाएको, जसरी त्यो डोरी राखिएको हो त्यही अनुसारले चाहिँ काटिदिन्छन्। ल हेर्नुहोस् कति दुःख कष्ट भोग गर्नुपर्छ भन्ने कुरा। यसरी काट्दाखेरि कति दुःख वेदना हुन्छ भन्ने कुरा त अब आफै अनुमान लगाउनुहोस्। अय्या या आथाता भन्छ, बचाउनुहोस् भन्छ, जति नै कराए तापनि, जति नै फलाके तापनि उसलाई बचाउने त्यहाँ कोही पनि हुँदैन। आफूले गरिएको कर्मको फल भोग गर्नै पर्छ। र यो कालसुत भन्ने निरय नर्कको आयु चाहिँ कति छ रे त भन्दा 3 करोड 60 लाख मनुष्यहरूको आयु उसको एक दिन एक रात। तपाईँ हाम्रो 3 करोड 60 लाख आयु चाहिँ उसको कति रे? अब आफै अनुमान लगाउनुहोस्, अब आफै बुझ्नुहोस् कतिसम्म चाहिँ दुःख कष्ट भोग गर्नुपर्ने रहेछ भन्ने कुरा है। यो भयो दोस्रो महानर्क। तेस्रो महानर्कमा के आउँछ त भन्दाखेरि तेस्रोमा आउँछ सङ्घात नर्क। यो सङ्घात नर्क भनेको चाहिँ कस्तो हुन्छ रे त भन्दा दुःख कष्ट भोग गर्नुपर्ने प्राणीलाई आदि मान्छे गारिन्छ रे। हजुरले आदि मान्छे गारेको दृश्य देख्नुभएको छ नि। उक्त व्यक्ति गारिसकेपछि चारैतिरबाट चाहिँ त्यो आगो रपरपी बलेको, जसरी हजुरहरूले बाटो पिस गर्दाखेरि चलाइन्छ नि रोलर, देख्नुभएको छ नि, रोलले जति पिस्छ उति बाटो के हुन्छ, खाँदिन्छ नि। त्यस्तै गरी त्यो व्यक्तिलाई गारेर चाहिँ चारै दिशाबाट अहिले भनिएको तपाईँलाई बुझाउनको निम्ति रोल जस्तो चाहिँ आगो रपरपी बलिएको चिज चाहिँ चारै दिशाबाट आउँछ र पूर्वकोले आएकोले सट्टै उसलाई काटेर गइदिन्छ। अय्या अथाता भन्दै ऊ कराउँछ, विलाप गर्छ, फेरि तुरुन्तै अर्को शरीर पाउँछ, उताबाट आएकोले फेरि पेलिदिन्छ, उताबाट आएकोले पेलेर अर्को शरीर पाउन भ्याएको छैन, फेरि उत्तरतिरबाट आउँछ। यसरी चाहिँ उसलाई के गर्छन् त भन्दा जसरी बाटो पेले जस्तै पेलिदिन्छन्। ल अब मनन गर्नुहोस् त, यसरी चाहिँ दुःख कष्ट भोग गर्न पर्यो भने सजिलो होला। अहिले यहाँ मनुष्य जीवन छँदा गरिएको अकुशल त कति पनि होइन, चित्त बुझेको थिएन, प्याच्चै पारेर दुई वचन लगाइदिएको, केही पनि होइन, कति पनि समय लागेको होइन, चित्त बुझेन, मन परेन, प्याच्चै हानियो दुई वचन, केही समय लाग्यो कि भारी जस्तो लाग्यो तपाईँ हामीलाई गर्न लागेन नि है। प्राणी हिंसा गर्न कति पनि समय लागेको होइन, ल्याइयो चट्टै पार्यो, हान्यो, मारियो, प्राणी हिंसा भयो, भयो कि भएन? शील बिगार्न कुनै पनि गाह्रो कुरा छैन। अझ सुरापान गर्न त के छ, फेसन छ, फेसन के छ? यसो दुई प्याक लगाएन भने त साथीको माझमा फिट भइँदैन, अनफिट भइन्छ। हेर्नुहोस् त, अकुशल गर्न कति सहज र सजिलो छ, छ कि छैन? कि गाह्रो छ? समय केही लाग्यो, तुरुन्तै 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 हुन्छ कि हुँदैन? तर जब यो एकछिन 10 15 5 मिनट गरिएको अकुशलको फल हेर्नुहोस् त यहाँ भोग गर्नुपर्दा आयु सुन्दै कल्पना गर्न पनि सकिँदैन, हो कि होइन? अहिले यहाँ भनिएको यो सङ्घात भन्ने जुन नर्क छ, यो नर्कको आयु चाहिँ कति छ रे त भन्दा 14 करोड 40 लाख मनुष्यहरूको आयु उक्त नर्कको एक दिन एक रात। अनि यहाँ तपाईँलाई देखाएको पनि मनुष्यको आयु नि, नर्कको आयु होइन। 14 करोड 40 लाख मनुष्यको आयु नर्कको एक दिन एक रात। कसरी भोग गर्ने, कसरी? यो कुरालाई सवर्ण गरेर मनमा संवेग जगाएर अकुशलबाट सक्दो बच्ने र बाँच्ने प्रयास गर्नुहोस्, बाँच्ने प्रयास गर्नुहोस्।
चित्त नबुझेको आवेशमा आएर हामीहरूले केही न केही वचन ट्याच्चै लगाइहालिन्छ, भनिहालिन्छ, वचन फुत्किहाल्छ, त्यो वचनको विपाक फल भोग गर्नुपर्दा हेर्नुहोस् त, यो प्रकारको नर्कमा गइयो भने के हुन्छ? गरेको त केही क्षण पनि होइन, कति पनि बेर लगाएको होइन, तर फल भोग गर्नुपर्दा। यो त भयो तेस्रो नर्क। चौथोमा के छ त भन्दाखेरि रोरुव है। रोरुव नर्कमा चाहिँ कस्तो प्रकारले भोग गर्नुपर्छ रे त भन्दा जुन तपाईँ हामीमा 9 द्वार छन् नि, थाहा छ नि सबैलाई 9 द्वार के के हुन् भन्ने। यो 9 द्वारबाट चाहिँ के हुन्छ रे त भन्दा जसरी हजुरहरूले ट्रसहरू लगाउँदा, फलामको काम गर्दा जुन त्यो झिर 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 पार्दा कसरी चाहिँ त्यो झिल्काहरू फाल्छ, एवं प्रकारले सम्पूर्ण 9 द्वारबाट चाहिँ आगोको झिल्काहरू निस्किन्छ अरे। सबै अङ्ग प्रत्यङ्गहरू डर्छ, पोल्छ, कति असह्य वेदना हुन्छ होला। एकचोटि मनन गर्नुहोस् त, एउटा सानो झिल्काले त हामीलाई कस्तो हुन्छ, असह्य वेदना हुन्छ कि हुँदैन? हुन्छ भने त्यो त 9 द्वारबाट चाहिँ चलिरहेको छ। एकचोटि मनन गर्नुहोस्, मनमा संवेग जगाउनुहोस्। र यो रोरुव भन्ने नर्कको आयु चाहिँ कति हुन्छ त भन्दा 57 करोड 40 लाख मनुष्यहरूको आयु उक्त नर्कको एक दिन एक रात। कति करोड? 57 करोड 40 लाख। कसको आयु? मनुष्यको आयु। नर्कको कति? एक दिन एक रात। अति नै दुखदायी छ, अति नै दुखदायी छ। हामीहरूले कर्म गर्दाखेरि केही झैँ मान्दैनौँ, ठ्याट्टै ठ्याट्टै गरिदिइहाल्छौँ, पक्के पक्के बोलिदिइहाल्छौँ, उक्त फल चाहिँ भोग गर्न पर्यो भने ल हेर्नुहोस् त। र पाँचौँमा के छ त भन्दा महारोरुव। महारोरुव भनेको नर्क चाहिँ कस्तो हुन्छ रे त भन्दा अहिले भनिएको 9 द्वारबाट अति नै पिरो भएको धुवाँ चाहिँ निस्किन्छ, असह्य भएको धुवाँ निक्लिन्छ। तपाईँ हामीहरूले दाउरामा भोजन बनाउँदाखेरिको दृश्यलाई एकचोटि मनन गरेर हेरौँ। हिजो आज पो ग्यास आयो, सुविधा भयो, हरेक कुरा सम्पन्न हुँदै जानुभयो, त उक्त समयलाई एकचोटि निहालेर हेर्नुहोस्। अझै पनि हिजो आज दाउरामा पकाउने कोही कोही कसै कसैले जाडो महिनामा दाउरामा अझै स्वादिष्ट हुन्छ भनेर पकाउनुहुन्छ भने त्यो धुवाँले कतिको कष्ट दिन्छ। आगो बल्दैन, दाउरा चिसो भइदियो भने कति गाह्रो हुन्छ। जब एकछिन भोजन पकाउँदा आफैले बनाइएको आगो धुवाँले त यति दुःख कष्ट दिन्छ भने नर्कमा त अब आफूले गरेको कर्मको फल भोग गर्न जाने ठाउँ हो, कति चाहिँ गाह्रो हुन्छ होला। 9 द्वारबाट चाहिँ अति नै असह्य भएको पिरो धुवाँ चाहिँ निक्लिन्छ अरे। त यो नर्कको आयु चाहिँ कति छ रे त भन्दा 230 करोड, 230 करोड 40 लाख मनुष्यको आयु, नर्कको एक दिन। यति भए त मनमा संवेग जगाउनुहोस्, कर्मलाई सुधार्नुहोस्, उपाय छैन। गइयो भने कसैले पनि बचाउन सक्दैनन्। छोरा छ भनेर ढुक्क परेर पनि भएन, छोरी छन् भनेर ढुक्क परेर पनि भएन, इष्टमित्र आफन्त बन्धु बान्धवहरू छन् भनेर पनि मख परेर भएन। कसले कसलाई बचाउने? आफूले आफैलाई बचाउने। त यो नर्क भयो कतिौँ नर्क भयो? सञ्जीव, कालसुत, सङ्घात, रोरुव, महारोरुव। अब छैठौँमा के छ? तापन है, तापन। यो तापन भन्ने नर्कको आयु चाहिँ कति छ रे त भन्दा 921 करोड, 921 करोड 60 लाख मनुष्यको आयु चाहिँ उक्त नर्कको एक दिन एक रात। ल हेर्नुहोस् त, कति दुःख कष्ट भोग गर्नुपर्छ होला है। र सातौँ नम्बरमा छ महातापन। यो महातापनको आयु त अक्षरले पनि होइन, केले देखाइएको छ त भन्दा यसको आयु चाहिँ अन्तरकल्प, हाफ अन्तरकल्प छ अरे, आधा अन्तरकल्प। अन्तरकल्प भनेको केलाई देखाइन्छ त भन्दा अहिले तपाईँ हाम्रो आयु के छ? घट्दो छ। घट्दै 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 कहाँसम्म पुग्छ? अघि भनेको 10 वर्षमा पुग्छ। 10बाट फेरि प्राणीहरूले संवेग जगाएर शील पालन गर्दै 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 आउँछन्, आयु के हुँदै आउँछ? बढ्दै आउँछ, बढ्दै आउँछ, बढ्दै आउँछ, असङ्ख्यमा पुग्छ। असङ्ख्यबाट फेरि घट्दै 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 आउँछ, फेरि 10मा पुग्छ। यसरी अपडाउन अपडाउन अपडाउनलाई चाहिँ एक अन्तर्कल्प भन्छ। र अहिले भनिएको महातापनको आयु चाहिँ आधा अन्तर्कल्प। यसलाई सङ्ख्याले पनि देखाउन सकिएन। र अवीची नर्कको आयु त एक अन्तर्कल्प। कति अन्तर्कल्प?
एक अन्तर्कल्प। अहिले भनिएको घट्दोबाट बढ्दो, बढ्दोबाट फेरि घट्दोलाई एक के भनिन्छ? अन्तर्कल्प भनिन्छ। त्यहाँसम्म चाहिँ अवैची नर्कमा भोग गर्नुपर्छ। त अहिले यहाँ देवदत्त पनि कहाँ छन् त अहिले भन्दा अवैची नर्कमा छन् र अवैची नर्कबाट मुक्त भएर मनुष्य जीवनमा जन्म लिए भने हुन त उहाँले आफूले गरिएको जुन अन्तिम क्षणमा चाहिँ उहाँले के गर्नुभएको थियो त भन्दा जीवनभरि त भगवान् शास्तालाई के गर्नुभयो? विरोधै गर्नुभयो होइन त? मार्ने दुःख दिने षड्यन्त्र मात्रै रच्नुभयो। अन्तिम अवस्थामा चाहिँ म भगवानको दर्शन गर्न चाहन्छु, मलाई भगवानको दर्शन गर्न लैजाऊ भनेर आफ्ना शिष्यहरूलाई भन्दा शिष्यहरूले उहाँलाई एउटा डोलीमा भनौँ राखेर चाहिँ अन्तिम अवस्थामा भगवानको दर्शनको निम्ति श्रावस्तीको जेतवन विहार ल्याउनु भएको। ल्याउँदा ल्याउँदै भगवान् शास्ताले अब देवदत्तले म भगवानको दर्शन गर्न पाउने छैनन् भनेर भनिदिनु भयो। नभन्दै श्रावस्तीको जेतवन विहार आइपुग्नुभन्दा आगावै नै देवदत्तले एकैछिन भगवानको दर्शन गर्न म हातमुख धोएर अलिकति फ्रेस भएर चाहिँ सफा भएर जान्छु भनेर यसो पोखरीमा ओर्लेर के हातखुट्टा धुन लाग्नु भएको थियो, तै नै जमिन भाँसिएर चाहिँ के भए? अवैची नर्कमा पतन भए। अवैची नर्कमा जाँदा जाँदै भित्री मनबाट मात्रै नभइकन हड्डीबाट भनिएको छ। के भन्नुभयो रे त भन्दा बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, मेरो त्रिरत्नको शरण बाहेक अरू शरण छैन भनेर अन्तिम अवैची नर्क जाँदा जाँदै नै अब बचाउन त सक्दैन, उपाय त छैन, किन कर्म गरिसक्नुभयो। अवैची नर्क जाँदा जाँदै नै शरणगामिनी भनिदिनु भएको त्यो पुण्यले प्रत्येक बुद्ध भइबक्सिन्छ। ल हेर्नुहोस् त, हजुरहरूलाई त्यसै शरण गमन लिनुहोस्, शुद्ध भएर बस्नुहोस् भनेर त्यसै भनेको होइन। अति नै आर लिन, भरोसा लिन योग्य भएको। अहिले यहाँ देखाएको नर्कहरू जति नै भयावह भए तापनि, जति नै डर मर्दो डर लाग्दो भए तापनि हामीहरू शरण गमन चाहिँ दरिलो बनाएर बसियो, पञ्चशीललाई शुद्ध रूपमा पालन गरियो भने नर्कसँग डराउनु पर्दैन, पर्दैन। तपाईँ हामीले गरिएको जुन शरण गमनले नै तपाईँ हामीलाई के गर्छ? नर्कबाट मुक्त गराइदिन्छ। त्यो पनि कसले गर्ने हो? आफैले। यहाँबाट गुरुमाले त उपदेश मात्र गरिदिन सक्नुहुन्छ। हजुरहरू शुद्ध त्रिशरणगामिनी हुनुभयो भने नर्कसँग डराउनु पर्ने आवश्यकता नै छैन। अहिले हेर्नुहोस् त, अवैची नर्क जाँदा जाँदै नै शरण गमन लिइदिनु भएको उक्त पुण्यले अब फेरि उपरान्त नर्कको आयु सिद्धेर उहाँहरू मनुष्यबाट जन्म लिँदाखेरि चाहिँ प्रत्येक बुद्ध भएर जन्म लिनुहुन्छ र संसारको दुःखबाट के हुनुहुन्छ? मुक्त हुनुहुन्छ। यदि उहाँले त्यो अन्तिम अवस्थामा पनि बुद्धं शरणं गच्छामि, धम्मं सङ्घं शरणं गच्छामि भनेर नलिदिएर अझै पनि द्वेष भावना राखेको भए मुक्त हुने मार्ग खुल्दैन थियो रे। ल हेर्नुहोस् त, जीवनभरि त मार्ने प्रयत्न गर्नुभयो, जीवनभरि कुनै पनि जीवन कुनै पनि भव भगवान्लाई राम्रो कहिले पनि चिताउनु भएन, भगवान् हुँदा पनि छाड्नु भएन। यो अहिले सुन्दै हुनुहुन्छ विपाक, होइन त? के के मात्र प्रयत्न गर्नु भएन मार्नको निम्ति, मान्छे लगाएर हुन्छ कि स्वयं आफैले प्रयास गरेर हुन्छ कि, केहीमा पनि सफल हुन सक्नुभएको छैन। अन्तिम आफू अवैची नर्कमा जाने बेलामा चाहिँ यति त्रिरत्नको शरणमा गइदिएको पुण्यले के हुन्छन् अब? प्रत्येक बुद्ध भएर सानो बुद्ध भनौँ न, उहाँहरूले चाहिँ यसरी जनमानसलाई उपदेश गर्न चाहिँ सक्दैनन्, स्वयं आफै मात्रै चाहिँ मुक्त भएर जान्छन्। यो त भयो 8 महानर्क अवैची नर्क। अघि भनियो यो महानर्कलाई पनि वरिपरि के गरिएको छ? 5वटा नर्कहरूले चाहिँ घेरिएको छ। ती नर्कहरूलाई के भनिन्छ त भन्दा गुत्थ निरय अरे। गुत्थ भनेको फोहोरको नर्क, यति भए बुझ्नुहोस् अब है, फोहोरको नर्क। त्यसपछि के को नर्क आउँछ त भन्दाखेरि आगोको गोलहरू चाहिँ जताततै रपरपी बलेको हुन्छ त्यो नर्क अरे। त्यसपछि चाहिँ काँडा पनि अति नै डरलाग्दो, एक एक हात लामो भएको काँडा, सिमलको रुख देख्नुभएको छ नि, सिमलको रुखमा काँडा हुन्छ नि, यो हामीले देखेको काँडा त केही पनि होइन। नर्कमा हुने काँडा भनेको एक एक हातको हुन्छ अरे, जताततै त्यो सिमलको रुखले घेरेको हुन्छ। त्यसपछि के को आउँछ त भन्दाखेरि दुवै पातमा चाहिँ धारै धार भएको, हेर्दाखेरि रुख हो, पत्ता हो, वृक्ष हो, तर त्यहाँ कर्मको फल भोग गर्न जानु पर्यो भने त्यो पात नै के भइदिन्छ त भन्दा दुईतिरै धार भएर आइदिन्छ, जता छुए उतै काट्छ, जता छुए उतै काट्छ। ल हेर्नुहोस्, वरिपरि घेरिएको छ महानर्कलाई। यतिले मात्रै पुग्दैन अरे। त्यसपछि के आउँछ त भन्दा अति नै नुनिलो भएको, अति नै नुनिलो भएको सनै नसकिने अति नै ठुलो नदी छ अरे। कस्तो नदी? नुनिलो पानीको ठुलो नदी छ अरे। यही नदीलाई नै प्रायहरूले वैतरणी भन्ने गर्छन्। के तर्नी? वैतरणी नदी त कट्नुपर्छ भन्छन् नि। वैतरणी कट्यो भने कहाँ पुगिने रहेछ? अवैची नर्क, होसियारी होसियारी, अवैची नर्कलाई घेरेको छ। कुरा बुझेन भने त हामी पनि त फेरि वैतरणी तर्न जान्छौँ नि त। बुझ्नुभयो? वैतरणी नदी भनेको के रहेछ? नुनिलो पानी भएको ठुलो नदी। केलाई चाहिँ घेरेको छ? आठवटा महाअविची नर्कहरूलाई चाहिँ घेरेर राखिएको। यसलाई भनिएको वैतरणी तर्ने। गाईको गोरुको के पुच्छर समाएर पनि जानुपर्छ भन्छन् नि, हामीलाई त्यही भन्थे क्या, हजुरलाई के भन्छन् थाहा छैन, हामीलाई चाहिँ त्यसरी सिकाउँथे। अब पशुको पुच्छर समाएर पनि कोही तरिन्थ्यो होला त? आफूले यति सत्कर्म गर्दा त तर्न कति गाह्रो छ। अब पशुकै पुच्छर समाएर गइयो भने त ऊ जाने जान्छ त्यहीँ त्यहीँ जाने त होला, होइन त? वैतरणी भनेको के रहेछ? नर्कको नाम। के नर्क? नुनिलो पानी भएको नर्क। यसलाई के भनिएको रहेछ? यति भए चाहिँ बुझ्नुहोस्। अब यो त भयो महानर्कलाई घेरिएको। अघि कति निकाल्नुभयो बबी उपासिका? 128 है। यसमाथि पनि फेरि नर्कै नर्क, नर्कको नामहरू व्याख्या गर्ने नि व्याख्या गरेर साध्य नै छैन। जमाजमी गर्ने हो भने 456वटा नर्क छन्। कतिवटा? यसको नाम भनेर साध्य छैन। हजुरहरूले त घर त 100-200 सम्म त देख्नुभएको होला तल्ल, यहाँ त नर्क त 400। अब कसरी कहाँ गएर कसरी चाहिँ दुःख कष्ट भोग गर्नुपर्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त यसमा चाहिँ हामीहरूले डराउनु पर्ने कर्म चाहिँ के त भन्दा अघि भनिएको अनन्तरीय कर्म। के कर्म? पञ्च अनन्तरीय कर्म, मातुघातक, पितुघातक, अरहन्त घातक, लोहीपादक, सङ्घभेदक। यो पाँचवटा कर्म गरियो भने चाहिँ अब उसको लागि उपाय छैन, अविची नै हो। अब आँखा चिम्लेर थोपुवा लाएर चाहिँ निर्धक्कका साथ भन्नुहोस्, अविची नै हो, अब उपाय छैन। देखिन्छ नि हामीले पनि समाजमा मातापिताहरूलाई मार्ने, कुट्ने, पिट्ने, यिनीहरूको गति भनेको के हो? अविची नै हो। बुझ्नुभयो? म्याक्सिमम हामीहरूले कसुर गर्ने भनेको अब अरहन्त भगवान शास्ताहरूलाई त भगवान शास्ता लोकमा हुनु नै हुन्न, यो कर्म त हामीबाट हुँदैन। अब अरहन्त भन्ने कुरा अरहन्तको सिङ पनि आउँदैन, पुच्छर पनि आउँदैन। त्यही भएर सङ्घलाई देख्दाखेरि अपमान नगर्नु, समानै गर्नु। व्यक्तिलाई दोष लगाउन सकियो र सङ्घलाई दोष नलगाउनु। सङ्घ कहिले पनि दोषील हुँदैन। हजुरलाई बार बार भन्दै पनि आएको छु, होइन त? असङ्घ भेदक भनेको सङ्घलाई टुटफुट हुने काम नगर्नु र म्याक्सिमम हजुरहरूबाट हुन सक्ने भनेको के हो? दुईटा, मातुघातक, पितुघातक। घातक नै नगरे तापनि हामीले वचन चाहिँ लगाउन सक्छौँ नि। यो कर्मले फल दियो भने त अविची नै हो, उपाय छैन। अब यदि कसैलाई चाहिँ फेरि अब मर्ने बेलामा जीवनभरि कुशल त गरेको थियो, मर्ने बेलामा कता न कता गरिएको अकुशल चाहिँ सम्झना आइदियो र त्यो अकुशल मनले मर्यो भने नर्कै जान्छ, नर्क जान्छ। तर उसलाई चाहिँ सोझै फेरि नर्कमै गएर भोग गरिहाल्न पर्दैन अरे। त्यो व्यक्तिलाई चाहिँ कहाँ लगिन्छ त भन्दा नर्कको राजा को को यमराज, होइन त? नर्कको राजा यमराज कहाँ लगिन्छ र उसले चाहिँ पाँचवटा प्रश्न गर्छ। मैले यो उपदेश पहिले गरेको थिएँ, देवदूत सूत्र भनेर, है। त्यो पाँचवटा कुरा सोद्धाखेरि तिमीले के बाल्यकालमा तिमीले सानसाना बालकहरूलाई देखेनौ, जुन बालकले जुन चिज चाहेर जुन चिजको इच्छा गरेर रोइरहेको हुन्छ, विलाप गरिरहेको हुन्छ, उसको इच्छा पुरा नभएर ऊ चाहिँ कराइरहेको हुन्छ, त्यो बेलामा ओहो जीवन कति दुखदायी है, हेर त दुःख सत्य, बालकले दुःख सत्य देखाइरहेको छ, उसले भनेको पाइरहेको छैन, रोइरहेको छ। तर तपाईँ हामीले चाहिँ त्यो बच्चालाई देखेर के गर्छौँ? माया गर्छौँ, होइन त? दुःख सत्य हो भनेर सम्यक ज्ञान जगाइन्न नि। ए म पनि यसरी नै हुर्केर आएको भन्ने कुरा हामीले बिर्सिन्छौँ। त्यतिखेर यमराजले सोध्छन् रे तिमीलाई के, तिमी त्यो बालकलाई देख्दाखेरि म पनि यसरी नै हुर्केर दुःख कष्ट भोग गरेर आएको हो, आफ्नो हात हुँदाहुँदै पनि एउटा लामखुट्टे पनि दबाउन सकिनँ, आफ्नो हातखुट्टा हुँदाहुँदै पनि म हिँड्न जानिनँ, आफ्नो मलमूत्र सफा गर्न सकिनँ, मातापिताले सफा गरिदिएर ल्याइदिए, ल्याए कि ल्याएन? अनि मेरो हातखुट्टा भएर पनि मेरै मातापिताले चाहिँ मलाई वाह नानी वाह भन्दै हिँड्न सिकाए, होइन त? त्यस्तै मातापितालाई प्रथम आचार्य भन्नेको होइन नि त। बुझ्नुभयो? त्यो कुरा सबै तिमीलाई सम्झना आएन, सम्यक ज्ञान जागेन, जागेन नि हजुर, जागेन। जागेन भने तिमीले गरेको कर्म तिमीले भोग। एउटा प्रश्न हेर्नुहोस् है, एवं प्रकारले पाँचवटा प्रश्न गर्नुहुन्छ। ती प्रश्न अन्तर्गत एउटा मृतक लास पनि पर्छ।
जुन जुन व्यक्तिको हजुरहरू सब यात्रा जानुहुन्छ, मलामी जानुहुन्छ, उक्त बेला संवेग जगाउनु। के भनिन्छ त भन्दा बर्मामा एउटा उखान छ, बिहार एकपल्ट, बिहार 10 पल्ट आउनु र मलामी एकपल्ट जानु। एकपल्ट मलामी चाहिँ अझै पुण्य छ, तर जाँदैमा पुण्य चाहिँ हुँदैन नि। फेरि गएर संवेग जगाउन सक्नु पर्यो। जीवन हेर त कति नश्वर छ, बिचरा अघिसम्म बोल्दै थियो, खाँदै थियो, हिँड्दै थियो, केही नभइकन फ्याट्टै गयो। म पनि त यसरी जान सक्छु, के नै रहेछ र जीवनको सार हेर त, यत्रो धन सम्पत्ति थिए, छोराछोरी थिए, तन्ज मन्ज थियो, र पनि केही पनि साथमा लान पाएनन्। आफूले गरेको कर्म लिएर गए। जीवन मेरो पनि त भोलि यही हो दिन, मैले पनि बाँचुन्जेल कुनै प्राणीप्रति पनि द्वेष भावना राख्दिनँ, लोभ चित्त उत्पन्न गराउँदिनँ, सबैलाई म समान व्यवहार गर्छु भनेर त्यो संवेग जाग्यो भने बिहार 10 पल्ट आउनुभन्दा पनि मलामी एकपल्ट गएको। संवेग जगाउनु भएन, मलामी त पुऱ्याउनु भयो। के गर्नुभयो? मलामी त पुऱ्याउनु भयो, लास चितामा पनि राख्नुभयो, जलाउने व्यक्तिहरू चाहिँ बसिरहन्छन्, बाँकी व्यक्ति त के गरिन्छ? फर्किन्छन्। फर्केर आउँदा आउँदै के गर्न थालिन्छ? कुरा काट्न सुरु भइहाल्छ। अनि त मलामी गएको कुनै पनि सार रहेन। कुरा बुझ्नुभयो? कस्तो संवेग रे त भन्दा कुखुरालाई छोपेको के भन्छ? कुखुरालाई छोप्नुलाई के भन्छ? डोको। हजुरहरूले बजारमा कुखुराहरू जीवित राखेका छन् र त्यो डोकोले छोपेको छ भने कहिलेकाहीँ तपाईँहरूलाई लोकल चाहिँ खान मन लाग्यो, उदाहरण साँच्चै नखानु नि, पानी पत्ता हुन्छ, बुझ्नुभयो? उदाहरण दिएको, त्यहाँ जान मन लाग्यो, खान मन लाग्यो, रातो भाले चाहिँ किनौँ न भनेर जानुभयो अनि ऊ त्यो रातो भाले मलाई दिनु न भनेर माग्नुभयो भने त्यो टोकरीभित्र थुप्रो कुखुरा हुन्छ कि हुँदैन? हुन्छ नि, नै भन्दा नि 5-7 वटा त हुन्छ नि, होइन त? अनि आफूले जुन मागेको बेच्ने व्यक्तिले पनि के गर्छ? त्यहीलाई चाहिँ छोप्छ। अनि छोप्दा जब त्यो मालिकले चाहिँ डोको यसो उघारेर छोप्न थाल्यो भन्ने बित्तिकै के गर्छ रे त भन्दाखेरि कुखुराहरू सबै डोको पछि पछि साइड लाग्छन्। ए अब त हामीलाई मार्ने भयो, अब काट्ने भयो भनेर डराएर भयभीत भएर साइड लाग्छन् रे कुखुराहरू। अनि जब उसले त ताकेको कुनलाई हो? रातो भाले हो, अरूलाई त होइन। रातो भाले च्याप्पै छोप्यो, निक्ल्यो भने अनि बाँकी त्यो डोकोमा रहेको कुखुराहरू चाहिँ कट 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 गर्दै फेरि चारो खान आइपुग्छन् रे। बिर्से अघिको त्यो डर भय त्रास, अघि त एकदम साइड लागिरहेका थिए, लु हामीलाई मार्ने भयो, हामीलाई काट्ने भयो भन्दै, होइन त? त्यो एउटा कुखुरा लिएर जाने बित्तिकै सबैजना रमाउँदै पटेका छङ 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 फर्काउँदै चाहिँ कट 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 गर्दै चाहिँ के गर्न थाले? चारो खान थाले। हाम्रो पनि संवेग कस्तो रे त भन्दा त्यही डोकोमा भएको कुखुराको जस्तै रे। मलामी जाउन्जेल त हामीले खुब संवेग जगाउँछौँ, हेर त बिचरा कति सम्पन्न थियो, यो थियो त्यो थियो, जीवन केही त रहेनछ, हेर त गयो भन्छौँ, संवेग जगाउँछौँ, मनमा हो कि चाहिँ पनि हुन्छ एकछिन त, हुन्छ कि हुँदैन? जब लास चितामा पनि राखेर आइयो, फर्केर आउँदा आउँदै त सबै कुरा त फेरि अकुशलै अकुशल, बिर्स्यो। को जस्तो? कटकट गर्ने कुखुरा जस्तो, होइन त? भयो कि भइएन? भइयो। यमराजले यो पनि प्रश्न गर्नुहुन्छ र प्रश्न गर्दा यदि संवेग जगाइएको छ, संवेग जगाइएको छ, यति मात्रै नभएर पुण्य गर्दाखेरि यमराजलाई पनि सम्झेर पुण्य विभाजन गरिएको छ भने यमराजले के भन्नुहुन्छ रे थाहा छ? त्यो नरकमा दुःख कष्ट भोग गरेको प्राणीलाई देखेर यमराजले भन्नुहुन्छ अरे मैले मनुष्य जीवन पाइदिए कति कल्याण हुन्थ्यो, मनुष्य जीवन पाउन पा, मनुष्य जीवन पाउन पा, मनुष्य जीवन पाउँदा बुद्ध शासन चाहिँ पाउन पा। शासन बहुतै दुर्लभ छ, बहुतै दुर्लभ छ। बुद्धको नाम मात्रै सुन्न पाउनु पनि बहुतै दुर्लभ छ। हजुरहरूलाई त्यही भएर म बार बार भन्ने गर्छु, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। बुद्धको नाम मात्रै होइन, बुद्धको सही शिक्षा सुन्न पाइरहनु भएको छ, उपदेश सुन्न पाइराख्नु भएको छ, सही धर्मको आचरण गर्ने मौका पाउनुभएको छ। यो बेला पनि आफूलाई बचाउन सक्नु भएन र हाम्रो परम्परा भन्दै अझै पनि अल्झिनु भयो भने त हजुरहरूले शासन पाएको र नपाएको केही पनि सार रहेन, सार रहेन। यमराजले अहिले के भन्दै हुनुहुन्छ? मनुष्य जीवन पाउन पा, मनुष्य जीवन पाउँदा बुद्ध शासन पाउन पा, मैले यस्तो आचरण गर्छु, यस्तो आचरण गर्छु कि यो निरयवन नर्कमा म कहिले पनि नआउने गरी चाहिँ आचरण गरिदिन्छु। किन? यमराजले पनि त आफूले गरिएको कर्मको फल त भोग्नुपर्छ नि त। कुरा बुझ्नुभयो त? अहिले तपाईँ हामीहरूले यमराजले इच्छा गरे जस्तै मनुष्य जीवन पनि पाछौँ, बुद्ध शासन पनि पाछौँ, आचरण गर्ने मौका पनि। योभन्दा राम्रो अवसर के खोज्नुहुन्छ अझै? के खोज्नुहुन्छ भन्नुहोस् त? नर्कको द्वार बन्द गर्नु मैले भनिदिइहालेँ, शरण गमन हुनुहोस्, त्रिरत्नको शरणमा जानुहोस्। नर्कको ढोका दुई जन्म या एक जन्मको निम्ति बन्दै हुन्छ, बन्दै हुन्छ। पञ्चशीललाई शुद्ध रूपमा पालन गर्नुहोस्, नर्क जानु पर्दैन। अहिले यहाँ बोधिसत्व के कारण जानु पर्यो? सुरुमा सुरापान गरिदिनु भयो, 5औं नम्बरको शीललाई बिगारिदिनु भयो। पिएको जोसमा होस भइदिन के गर्नुभयो? पानातिपाता वेरमणि मनुष्यलाई हत्या गर्न पुग्नुभयो। ल हेर्नुहोस्, त्यो कर्मले फल दिएको नर्कमा गएर दुःख कष्ट त भोग गर्नुभयो। त्यस पश्चात अहिले भगवान् बुद्ध हुँदा पनि आफूमा लागेको चोटलाई चाहिँ के गर्नु पर्यो? चिरफार गरेर चाहिँ उपचार गर्न पर्यो। यो के विपाक हो? पानातिपाता गरिएको कर्मको फल। त यति भए त सद्धर्म प्रेमी उपासक उपासिकाहरूले पञ्चशीललाई राम्रोसँग पालन गर्नुहुन्छ होला। त हुन त नर्कको बारेमा व्याख्या गर्ने हो भने अझै पनि कति कति छ। यति भए चाहिँ कुरा बुझ्नुहोस्, यति भए कुरा बुझेर यति धेरै आयु हुँदो रहेछ, जब एउटा मनुष्यको आयुबाट हेर्ने हो भने त हामीलाई गन्न यति गाह्रो रहेछ भने नर्कमा एकपटक झरियो भने त्यहाँबाट फेरि उम्किनु त त्यति सम्भव छैन। त हामीहरू पनि त्यो नर्कमा पुगेको छैन त भन्दा तपाईँ हामी सबैजना पुगिसकेका छौँ। हामी नपुगेको ठाउँ कहीँ पनि छैन। 31 भुवन चराचरमा घुम्ने टुरिस्ट भनेको तपाईँ हामी नै हो। अरूलाई टुरिस्ट नभन्नुहोस्। हामी कति लोक घुम्ने टुरिस्ट हौँ? 31 लोक घुम्ने टुरिस्ट। हामी नपुगेको ठाउँ एक ठाउँ मात्रै छ, त्यो कहाँ त भन्दा निर्वाण। निर्वाण पुगेको भए जन्म लिनै पर्दैन थियो। निर्वाण नपुगेको हुँदाखेरि देवलोक पनि पुग्यो, ब्रह्मलोक पनि पुग्यो, मनुष्य पनि भइयो, पशु पन्छी आदि इत्यादि पनि भइयो। अहिले भनिएको नर्क पनि सबै ठाउँमा पुगिसकेको छ, दुःख भोग गरिसकेको छ। नपुगेको ठाउँ कतिवटा? त्यो के हो? परम शान्ति सुख निर्वाण। जुन ठाउँ तपाईँ हामीहरूले पुग्न बाँकी छ त्यो ठाउँ पुग्यो भने अब यी 31 भुवनमा कहिले पनि फर्केर आउन पर्दैन। लोकमा अद्वितीय सम्मासम्बुद्ध उत्पन्न भएर पनि सम्पूर्ण लोकबाट उत्तीर्ण हुने धर्मलाई उपदेश गरेर जानुभयो र उक्त धर्मको आचरणलाई आचरण गर्ने मार्ग पनि देखाइदिएर जानुभयो। अब आचरण गर्ने नगर्ने सबै हजुरहरूको हातमा छ। हामीले पनि उपदेश मात्र गरिदिन सक्छौँ। तथास्तु भनेर केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। बुझ्नुभयो कुरा? बुझ्नुभयो? यति भए निरय भने नर्कको बारेमा मनन गरेर चिन्तन गरेर यो उपदेशलाई सुनेर हजुरहरू डराउनु, आत्तिनु, कालिन्न भन्न चाहेको होइन, गरेको पनि होइन। हजुरहरूले मनमा संवेग जगाएर नर्क यतिसम्म भयावह हुँदो रहेछ, हामीहरूले पनि कर्म गर्दा कति सजिलो गरी गरिदिन्छौँ, प्याच्चै भनिदिन्छौँ होइन त, ठ्याट्टै गरिदिइहाल्छौँ, त्यो कर्म बनिसकेको हुन्छ, त्यो कर्मको फल भोग गर्दा यतिसम्म दुःख कष्ट हुँदो रहेछ भन्ने कुरालाई मनमा संवेग जगाएर सक्दो आफ्नो कायकर्म, वचन कर्म, मनोकर्मलाई सुधार्न सकोस् र अन्ततः भगवान शास्ताले देखाउनु भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु कारण बनिदियो।